नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत दलसिङपाडा ग्राम पञ्चायत क्षेत्रमा हामी अहिले उपस्थित छौँ र दलसिङपाडा ग्राम पञ्चायत क्षेत्रको हामी अहिले यो लाइनलाई के भनिन्छ, नयाँ लाइन क्षेत्रबाट हजुरहरूको समक्षमा जोडिरहेको छौँ। दर्शकवृन्द, हामी तपाईँहरूको समक्षमा आएर यहाँनिर ग्रामीणवासीको आवाज राख्नको लागि आएको र ग्रामीणवासीको धेरै गुनासो छ है। उहाँहरूको क्षेत्रमा धेरै विकासको कार्यहरू भएको छैन, बाटोघाटो दुरुस्त भएको छैन, जग्गा जग्गामा नालाहरू ड्रेनेजहरू प्रपरली बनाएको छैन, जग्गा जग्गा जमिनहरू खोलाले लगिसकेको छ, जग्गा जग्गा पानीहरू जमेर बसेको छ। ड्रेनेज त बनाएको छ जग्गा जग्गा, तर के हुन्छ भने त्यो ड्रेनेजमा पानी जम्मेर बस्छ। त्यो पानी जम्मिँदाखेरि त्यहीँनिर ब्याक्टेरिया, त्यहीँनिर डेङ्गु मलेरियाहरू भनौँ न उत्पत्ति भइ पनि रहेको छ। यस्तो सिचुएसनहरू हामीले यहाँ देख्न पायौँ। जग्गा जग्गा बाटोहरू, ढुङ्गाहरू, गिटीहरू, रोडाहरू बाहिर निस्किसकेको छ। 3-4 वर्ष अगाडि बनाएको सडकको हालतको अवस्था यस्तो छ। हजुरहरूले हाम्रो यहाँ भिडियो मार्फत पनि क्लिपेज देख्न सक्नुहुन्छ है। र मुख्य तौरमा हामी हजुरहरूको समक्षमा ग्रामीणको आवाज उठाउनुको लागि आएको र एडमिनिस्ट्रेसनलाई जनाउन आएको कि हजुरहरूले कति जग्गातिर देख्नुभएको छैन, आफ्नै क्षेत्रमा के हुँदैछ, जनप्रतिनिधिको पनि आँखा खोल्न आएको, के काम हुँदैछ, साँच्चीकै विकास हुँदैछ कि खालि नेता र भनौँ न जनप्रतिनिधिको गोजी भर्ने कार्य र उनीहरूको मात्रै विकास हुँदैछ, यो प्रश्नहरू छ यहाँ। बहिनी अलिकति अगाडि आउनुहोस् र हजुरहरूको के के समस्या छ राख्नुहोस् न।
नमस्कार। अनि भाइसँग जुडेको जति पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि हामी यो आफ्नो दुःख राख्दैछौँ र तपाईँहरूले पनि अलिकति आवाज उठाइदिनु होला, सेयर गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किनभने यो हाम्रो नयाँ लाइनको बाटो बनिएको 4-5 वर्ष मात्रै हुँदैछ र यो 4-5 वर्षभित्रमा एकपल्ट पनि रिपेयरिङ आएको छैन। अनि यो बाटो यति साह्रो बिग्रिएको छ कि यो हिँड्नेको अवस्थामा छैन, पैदल हिँड्नु पनि सकिँदैन, साइकल त कुरै छोड्नु, यहाँ बाइक गाडीहरू पहिला हिँड्थ्यो, अहिले हिँड्नै छोड्यो। अनि यो बाटोमा नालाहरू ड्रेनहरूको यस्तो अवस्था छ कि बाटो सही भत्केर गइसकेको छ। र हामीलाई चाहिँ आउँदो दिनमा चाहिँ यो बाटो चाहिँ एकदम मजबुतीको साथमा बाटो बनाएको हुनुपर्छ। पञ्चायतले होस् चाहे जेडिएले होस् चाहे जसले पनि बनाओस्, यो बाटो चाहिँ एकदमै राम्रोसँगले बनाएको हुनुपर्छ। नत्र भने हामी मार्च पिटिसन लेखेर हामी बिडिओ घेराउ गर्छौँ, डिएम अफिस घेराउ गर्छौँ। हामी आउनेवाला दिनमा हाम्रो भोट पनि यहाँबाट पाउने आशा छैन।
कति वर्ष अगाडि बनिएको थियो त बाटो?
यो लगभग 4-5 वर्ष अगाडि बनिएको थियो।
4-5 वर्ष अगाडि बनिएको बाटोको अवस्था यस्तो छ, अहिले ढुङ्गा ढुङ्गाहरू बाहिर निस्किसकेको छ।
हजुर, यस्तो अवस्था छ कि यहाँदेखिको मतलब माथिदेखिको तलसम्म पुरै नै सलिड यो बाटो खराब छ। जहाँसम्म हेर्नुहुन्छ त्यहीँसम्म नै खराब छ, यहाँ मात्रै होइन बस्तीसम्म पनि खराब छ।
नालाको व्यवस्थाहरू के छ त?
नाला छैन, ड्रेन कता कता त्यो बजार पाट पर्नेतिर लाइन छ। अब देख्नुभयो होला भाइले अघि पानी कस्तो जमाएको छ, त्यहाँनिर पानी के अरे स्लो हुने यो जग्गा छैन र के अरे कुवा जस्तो भइरहेको छ। अनि यहाँनिर ठुल्ठुलो बाटो भत्केर ड्रेनहरूको अवस्था पुरै खराब छ।
खराब छ। अझ के के कमी छ त तपाईँहरू गाउँमा? के के सरकारी सहुलियतहरू पाउनु भएको छैन?
सरकारी सहुलियतमा अहिले सरकारी सहुलियतमा अब पानी, सरकारी पानी पनि।
आउनुहोस् न, अगाडि आउनुहोस् न, भन्नुहोस् के के छ,
सरकारी पानीको पनि अहिलेसम्म व्यवस्था भएको छैन। नाला जोडेको धेरै दिन भयो, अरूतिर चालु भइसकेको छ। यहाँ अहिले पानीको व्यवस्था, पानी जोडेको छैन, ड्रेन बनिएको छैन होइन। रोड भत्किएर यस्तो भइरहेको छ, रोडको पनि रिपेयरिङ आएको छैन। त्यही समस्या छ हाम्रो गाउँमा। र नेताहरूले आउँछ, हेर्छ, हुन्छ बनाइदिन्छु भन्छ, तर अहिलेसम्म केही व्यवस्था गरेको छैन।
नेताहरूले के भन्छन् त?
नेताहरूको पनि त्यही छ।
कि भोट मात्रै हाल्नु हुँदैछ त?
भोट चाहिँ हामीहरू दिइरहेको छौँ होइन। भोटको बेलामा आउँछ, यो काम हुन्छ भन्छ, तर भोट सकेपछि आउँदै आउँदैन। यो कामै भन्छ।
भनेपछि धेरै गुनासो छ तपाईँहरूको।
गुनासो धेरै छ हाम्रो।
गुनासो त अति नै छ नि हामीलाई त।
हजुरको नाम के हो त?
मेरो अर्जुन विश्व।
मेन कुरो यहाँ पानी मेन कुरो पानी चाहिएको छ र बाटोघाटो त्यही हो, पहिलेबाटै भनिहालेको छ, बताइहालेको छ तपाईँहरूलाई।
भन्नुहोस्।
यहाँ जसको यो के अरे बाटोको काम अहिले तसम्म त खोइ निस्केको छैन र तपाईँहरूको के व्यवस्था गर्नुहुन्छ? भोट मात्रै चाहिन्छ कि तपाईँहरूलाई र हामीलाई याद पनि गर्नुहुन्छ, हाम्रो अलिकति सुविस्ताको लागि याद गरिदिनुहुन्छ। अहिले बर्खाको दिन छ, हिजो लाइन गयो चट्याङ हानेर, पानी अहिलेसम्म आएको छैन। घरमा एक गिलास पानी पिउने पानी छैन। र यो मोदीको पानी कहाँ जाँदैछ? आधी लाइनसम्म लगाएर हाम्रो आधी लाइन लगाएको छैन। यति दुःख छ पानीको लागि, पानीको व्यवस्था एकदमै नराम्रो छ। तपाईँहरूले याद गरिदिनुहोस्, भोटको बेलामा मात्रै हामीलाई याद नगर्नुहोस्, जनतालाई, जनताको पनि अलिकति सुविस्ताको याद गरिदिनुहोस्।
तपाईँको नाम? जनता पनि त राति भोटको टाइममा एक बोतल बियर र एक बोरा चामल बिक्री हुन्छ नि त।
एक बोरा एक बोतल जाँड र एक टोक्रा मासुमा बिक्री हुन्छ, त्यस्तो जनताहरू पनि छ छनु त, हामी बिचमै छ। अब के भन्नु हामी हजुर, मेरो नाम भारती राई।
हजुरको नाम के हो त? हजुरको नाम के हो त?
हुन्छ, धन्यवाद छ। र दिदी अरू के समस्या छ?
अरू त अब यही हो, अब बाटो खराब छ, अनि ड्रेनको समस्या छ, अनि सरकारी पानी जो यता बनिनेवाला थियो अहिलेसम्म बनेको छैन। अनि जसले पानी खोल्दैछ त्यो मान्छेको पनि यति लापरवाही छ कि त्यो मान्छेको आफ्नै खुसी खुसी छ एकदम, जहिले खोल्नु मन लाग्यो खोल्यो, टाइम टेबलको ठेगान छैन, 12 बजी 1 बजी 3 बजी जति बेला मन लाग्यो त्यति बेला खोल्यो, जति मन चाहे त्यति पानी खोल्यो। अनि त्यो यस्तो के अरे जिम्मेवार, त्यस्तो गैर जिम्मेवार मान्छेलाई चाहिँ किन काममा राखेको? त्यस्तो मान्छेलाई तुरुन्तै निकालिदिएर राम्रो मान्छेलाई राख्नुपर्ने हो। अनि यस्तो मान्छेले सबैलाई परेसानी बनाउँछ, किनभने काममा जानु एउटा टाइम हुन्छ मान्छेको, पानी भरिराखेर काममा जानुपर्छ होइन। तर त्यो मान्छेले कहिले 3 बजी, कहिले 2 बजी, कहिले 1 बजी, कहिले बिहान 8 बजी यस्तो खोलिदिन्छ। अहिले त झन् साह्रो पुरै एकदम टाइम टेबल चेन्ज भएको छ। अनि यस्तो मान्छेहरूलाई काम दिएर राखेको छ, अलिक राम्रो मान्छेलाई राख्नु पर्दैन पानी खोल्नु भन्नुहोस् त। अनि यस्तो बिजोग भइरहेको छ।
हजुरको नाम?
गीता गुरुङ।
धन्यवाद छ। कसैलाई केही भन्नु छ? कसैलाई केही भन्नु छ? साद्रीमा केही भन्नु छ? केही भन्नु छ? र
भाइ
भन्न,
घर भी गिर जाए उसने कोनो लाखे रहो।
तो घर नहीं मिला अभी तक?
हाँ, घर नहीं भेटा है।
पंचायत प्रधान क्या बोलता है?
खोई देव देव कह के खींच खींच के लगे ना, खोई खींच खींच के लगे ना, खोई देवे नहीं है रे।
अभी तक नहीं मिला। कब से ऐसा है आपका घर?
चल नहीं दे क्या बताने कब से है आए, 3-4 साल हो जाते।
देखेंगे, कब से है ऐसा घर? कब से? आपका नाम क्या है?
पुनी खड़िया।
दर्शकबिन, हजुरहरूको समक्षमा आउनुको उद्देश्य बताइहालौँ, हामी त्यसै आएर यहाँ सोअप गर्नु आएको होइन, यहाँनिर ग्रामीणवासीको गुनासो सुनाउन आएको। किनकि हाम्रो नेतावर्गले भाषणबाजीमा धेरै विकास गरे, धेरै जग्गा हामीले काम गरिरहेको छौँ भन्छन् है। करोड करोडको काम बजेट पनि आएको छ, हामीलाई थाहा छ। जहाँनिर 50-60 लाख रुपियाँ लाग्ने जग्गामा 1-1.5 करोड लगाएर काम भएको पनि हामीले देखेको छौँ है। आधी पैसा कन्ट्र्याक्टरको नेता गोजीमा यो पनि भइरहेको छ है। र भनौँ भनेदेखिलाई जग्गा जग्गामा प्रपर काम भएकै छैन, अझै पनि विकासको बी पनि अहिलेसम्म सायद मजाले कम्प्लिट भएको छैन। विकास त डल्लै छ। मानिसको गुनासो सुनिहाल्नुभयो, जग्गा जग्गा बाटोहरूमा है जमिनहरू धस्केर गइसक्यो, ड्रेनेजको प्रपर व्यवस्था छैन। जहाँ ड्रेनेज छ त्यहाँनिर पानी जम्मिएर बसिरहेको छ, मच्छर डेङ्गुहरू एकदम त्यहाँनिर स्टार्ट हुन थालिसक्यो, पनप्नु थालिसकिसक्यो। पिएचईको 99 करोडको प्रोजेक्ट आएको छ जयगाउँ GP1, GP2 र दलसिंहपाडा GP क्षेत्रमा, तर त्यो 99 करोडको प्रोजेक्टको पानी अहिलेसम्म ग्रामीणवासीले आम जनताले पिउनु पाएको छैन। घर घरमा जग्गा जग्गा त नल पनि लागेको छ, तर त्यो नलमा जल छैन। यस्तो समस्या छ है। र कतिजनाले जस्तो अहिले दिदीले भनिहाल्नुभयो, दिदीको घर अहिलेसम्म 4 वर्ष भइसक्यो, अवस्था खराब छ, घर पाएको छैन है। र यस्तो अवस्था पनि छ। हामी दिदी घर पनि देखाउँछौँ एडमिनिस्ट्रेसनलाई, साँच्ची नै के काम भएको छ, के तपाईँहरूलाई भोट साँच्ची नै जनताले हाल्नै पर्ने हो त? किनकि विकास त तपाईँहरूले दूर दूरसम्म गर्नुभएको छैन, घरहरू कसैले कतिजनाले पाएकै छैन, गरिब दुखीले ट्रिटमेन्ट सरकारी सहुलियतहरू अझैसम्मदेखि मानिसहरू अझै पनि धेरै वञ्चित छन् यहाँनिर ग्रामीणवासीहरू। यो सबै गुनासो जनताको हजुरहरूको समक्षमा राख्न आएको र चाँडै यो बाटोको यो ड्रेनेजहरूको समस्या समाधान गरिदिनुहोस् होला, नत्र भने ग्रामीणवासीले भनेको सुनिहाल्नुभयो। आउने दिनमा उहाँहरू यो समस्या लिएर बिडिओ अफिसमा पनि गएर घेराउ गर्नुहुन्छ, मास पिटिसन चढाउनुहुन्छ, उहाँहरूको जानकारी छ। यो जानकारी हजुरहरूको समक्षमा अहिले हामी कालचिनी प्रखण्डको दलसिंहपाडा न्यू लाइन क्षेत्रदेखि राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।